भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले पछिल्लो समयमा तोडिएका सडक र पुलको ठेक्का आवश्यक तयारी गरी तत्कालै खोल्न निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चालु आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको शुक्रबारको बैठकमा मन्त्री घिसिङले रद्द गरिएका ठेक्काको बाँकी कामको नापजाँच र निर्माण पूरा गर्न लाग्ने बजेटको मूल्याङ्कन गरी तत्काल टेन्डरको नयाँ प्रक्रिया अगाडि बढाउनु पर्ने बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री घिसिङले ठेक्का तोडिएका सडकका आयोजनाको निर्माण सुनिश्चित गर्न तत्काल नयाँ टेन्डरको प्रक्रिया सुरु गर्न निर्देशन दिएका छन्। घिसिङले रद्द गरिएका ठेक्काको बाँकी कामको नापजाँच र निर्माण पूरा गर्न लाग्ने बजेटको मूल्याङ्कन गरी तत्काल टेन्डरको नयाँ प्रक्रिया अगाडि बढाउनु पर्ने बताए। सडक विभाग अन्तर्गत ठेक्का लिई वर्षौंदेखि अलपत्र पारिएका सडक एवं पुल निर्माणका 43वटा ठेक्का तोडिएको छ। 43वटा ठेक्काको कुल रकम 2 अर्ब 97 करोड 79 लाख रुपैयाँ रहेको छ। ठेक्का तोडिएका योजनाको स्रोत व्यवस्थापन पहिले नै भएकाले हाल आएर समस्या नरहेको र यदि देखिएमा अर्थ मन्त्रालयसँग आवश्यक पहल र सहजीकरण गरिने उल्लेख गर्दै मन्त्री घिसिङले पुल निर्माणमा बहुवर्षीय सहमतिमा देखिएको अन्यलता हटाइने बताए। उनले भने, तराई मधेसमा पुल निर्माणमा धेरै समस्या देखियो, कैयौं पुल अलपत्र छन्। सडकमा त निश्चित बजेट परेपछि त्यति बराबरको काम गर्न सकिन्छ, तर पुलमा त्यसो गर्न सम्भव नै हुँदैन। त्यसैले बहुवर्षीय प्रक्रियामा नै जानुपर्छ। उनले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा भौतिक पूर्वाधार तथा यातायात मातहतका निकायको प्रगति कम देखिएको र अब आगामी महिनाहरूमा यसमा सुधार गर्नुपर्ने बताए। बजेट रोक्का एउटा कारण होला, तर बजेट समस्या नै नभएका वैदेशिक सहायतामा सञ्चालित आयोजनाको समेत प्रगति कम छ। देखिएका समस्या समाधान गरी निर्माण प्रगतिमा सुधार आवश्यक छ, यसमा सबैले पहल गरौं, उनले भने। मन्त्रालयका सचिव केशव कुमार शर्माले त्रैमासिक प्रगति उत्साहजनक नभएको उल्लेख गर्दै ठेक्का तोडिएका परियोजनालाई अलपत्र नछाडी तत्काल व्यवस्थापनको प्रक्रिया अगाडि बढ्नुपर्ने बताए। चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका निकायका लागि 1 खर्ब 51 अर्ब 75 करोड रुपैयाँ रकम विनियोजन गरिएको छ। त्यसमध्ये पहिलो त्रैमासिकका लागि 48 अर्ब 52 करोड रुपैयाँ विनियोजन गरिएको छ। पहिलो त्रैमासिकका लागि विनियोजित रकममध्ये 11 अर्ब 64 लाख रुपैयाँ मात्र खर्च भएको छ, जुन वार्षिक र त्रैमासिक विनियोजनका आधारमा क्रमशः 7.67 र 24% मात्र हो। योजना छनौट, प्राथमिकीकरण तथा बजेट विनियोजन राष्ट्रिय गौरवका आयोजनामा सडकको अधिकार क्षेत्र हालसम्म यकिन नभएकाले राजपत्रमा प्रकाशित नभएको, निर्माण कार्यमा स्थानीय बारम्बार अवरोध हुने गरेको, तोडिएको ठेक्का पुनः ठेक्का व्यवस्थापनमा देखिएको अन्यलताले ठेक्का सम्झौता कार्यान्वयन लगायतका समस्या मन्त्रालयका तर्फबाट प्रस्तुत गरिएको थियो। यसैबीच मन्त्री घिसिङले चितवनको भरतपुर महानगरमा बन्दै गरेको सिटी हल निर्माणको पनि अवलोकन गरेका छन्। सो सिटी हलको काम अलपत्र परेको छ। हलको माथि बनाइएको ट्रसको डिजाइनमा नै त्रुटि भएपछि नयाँ डिजाइन तयार गरिएको आयोजनाको दावी छ। अवलोकनका क्रममा मन्त्री घिसिङले रोकिएको कामलाई चाँडै अगाडि बढाउन निर्देशन दिए।